कालेबुङ कलेज सूचना। कालेबुङ कलेजको शैक्षिक वर्ष 2019-2020 का निमित्त विभिन्न विषयको अनर्स कोर्सहरूको प्रवेशका निम्ति अनि बीए, बीएससी, बीकम प्रोग्राम कोर्सहरूका निमित्त मेरिट बेसिसमा चयनित प्रार्थीहरूलाई प्रवेश शुल्क आगामी 29 जुनका दिनसम्ममा कलेजको अनलाइन पोर्टल मार्फत जम्मा गर्न सूचित गरिन्छ। अनर्स कोर्सको निम्ति आवेदन गर्ने प्रार्थीहरू जसको नाम सेकेन्ड मेरिट लिस्टमा आएको छैन, उनीहरूलाई जेनरल प्रोग्राममा प्रवेश लिने सुझाव दिइन्छ। यदि कुनै रिक्त स्थान निस्किएको खण्डमा उनीहरूको आवेदनलाई थर्ड लिस्टमा विचार गरिनेछ। निर्धारित समय सीमाभित्रमा कसैले पनि प्रवेश लिन असफल भएको खण्डमा उनीहरूको प्रवेश आवेदनको दावी खारिज मानिनेछ। आगामी 3 जुलाईदेखि 6 जुलाई 2019 सम्म आवेदनहरूको भेरिफिकेसन हुनेछ। विस्तृत जानकारीको निम्ति गत 27 मई 2019 को एडमिसन नोटिस हेर्नुहोला। डाक्टर राजेन्द्र पी ढकाल, प्राचार्य, कालेबुङ कलेज, कालेबुङ। निमन्त्रणा। महाकाल श्री शनिदेवको वार्षिक महोत्सव 2019। श्रद्धालु भक्तजन, विगत वर्ष झैँ यस वर्ष पनि महाकाल श्री शनिदेवको वार्षिक महोत्सव बडो हर्षोल्लास अनि भक्तिभाव साथमा सम्पन्न गर्ने अठोट गरेका छौँ। यस पावन अवसरमा सपरिवार उपस्थित भई शनिदेव महाराजको आशीर्वाद प्राप्त गर्नुहोस् भनी सादर निमन्त्रणा टक्राउँदछौँ। भगवान शनिदेवले तपाईँको सम्पूर्ण मनोकामना पूर्ण गरून्। कार्यक्रम 26 जुन बुधबार श्री शनि तेल महाअभिषेक, 27 जुन गुरुबार श्री शनि जयन्ती महापूजा, 28 जुन 2011 श्री शनि शान्ति महायज्ञ एवं नवग्रह हवन। शनि जापको लागि सम्पर्क नम्बर 8145677046 या 9593461194। स्टेट ब्याङ्कको पछाडि ठाकुरबाडी शनि मन्दिर, कालेबुङ। विनीत पण्डित नवीन शर्मा, शनि पुजारी।
गोर्खा जनमुक्ति मोर्चाका भूमिगत अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरी विरुद्ध दार्जिलिङ सदर पुलिसले मङ्गलबार प्रोक्लेम अफेन्डरको नोटिस टाँसेको छ। दार्जिलिङ जिल्ला मुख्य दण्डाधिकारीको अदालतद्वारा जारी उक्त प्रोक्लेम अफेन्डरको नोटिस पुलिसले अदालत परिसरमा, आरोपीहरूको घरमा, चौक बजार तथा अन्य सार्वजनिक स्थलहरूमा टाँसेको छ। नोटिस मुताबिक विमल गुरुङ अनि रोशन गिरीलाई पुलिसले बिना वारन्ट नै पक्राउ गर्नु सक्नेछ। मङ्गलबार दार्जिलिङ आइसी टिएस नाथको अगुवाईमा पुलिसले उक्त नोटिसका प्रतिलिपिहरू टाँसेको हो।
सर, यो नोटिस जुन टाल्नु हुँदैछ नि, तपाईँहरूले के को विषयमा टाल्नु भएको यो?
Actually, Court of Darjeeling had vide his order number 73 and 83 declared Bimal Gurung and Roshan Giri as proclaimed offender. They are wanted in several cases and now they are declared as proclaimed offender. So proclaimed offender means they can be arrested anywhere in India without warrant.
India.
This is the thing.
That's how you will posting poster, yeah.
So we are For public awareness and knowledge, we are affixing here in Chowk Bazaar, his house, court and other places in the town.
Okay, thank you.
So Bimal Gurung and Roshan Giri are now proclaimed offender by the learned court.
Okay.
This is the thing we are giving.
From which case, sir? Which court?
This is CJM Darjeeling Court, Sadar Court.
Gorkha Janmukti Morcha 35 number समष्टि कमिटिको एउटा सभा मङ्गलबार दलको जिल्ला मुख्यालयमा सम्पन्न गरियो। समष्टि अध्यक्ष शेखर म्याकडोनाल्डको अध्यक्षतामा सम्पन्न उक्त सभामा कार्यकारी अध्यक्ष विनय घिसिङ, समष्टि अनि जिल्ला समिति प्रवक्ता भुवन पी खनाल, समष्टि अन्तर्गत नगरपालिकाका वार्डका पार्षद पार्षदिकाहरू लगायत पार्टीका समष्टि स्तरीय भातृ सङ्गठनहरू नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि प्यारेन्ट बडीका सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा गत चुनावका परिणाममाथि निरूपण गर्दै दलको भावी कार्यक्रम र रणनीतिहरूमाथि समीक्षा गरिएको छ भने अब दलले विकासको निम्ति समष्टि स्तरीय विकास समितिको गठन गर्नका साथसाथै विशेष गरी साङ्गठनिक विषयलाई बढी ध्यान दिने विषयमा निर्णय लिएको प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत आज 35 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा हामीले पार्टी कार्यालयमा सम्पन्न गर्यौँ। यो सभामा आज हामीले चुनाव विषय समीक्षा सँगसँगै पार्टीको कार्यक्रम, भावी कार्यक्रम अनि पार्टीका कार्यकर्ताहरूले गर्नुपर्ने क्रियाकलाप अनि यसको साथसाथै जुन हाम्रो बुथ लेभल कमिटीहरू छ, शाखा स्तरको समितिहरू छ अनि समष्टि कमिटीहरू छ, यसमा कतिवटा दिशानिर्देशहरू गर्नुपर्ने थियो र हाम्रो विशेष गरेर केन्द्रीय अध्यक्ष लगायत हाम्रो केन्द्रीय महासचिव अनि जिटिए अध्यक्ष अनित थापाज्यूको दिशानिर्देशहरू पनि थियो, सङ्गठनलाई कसरी दह्रो बनाउने भन्ने विषय लिएर। यस विषय लिएर पनि हामीले हाम्रो सदस्यहरूलाई जानकारी गरायौँ। हाम्रो समष्टिको पार्टी अध्यक्ष शेखर म्याकडोनल्ड, कार्यकारी अध्यक्ष विनय घिसिङ, युवा मोर्चाबाट हाम्रो प्रभात घिसिङ, दानियल काबो, नारी मोर्चाबाट हाम्रो रत्न पाखरिङ, मुन्ना लामा, लमु छिरिङ भुटियाज्यू, बबिता चौरसियाज्यू लगायत हाम्रो जम्मै युवा प्रकोष्ठका साथीहरू अनि नारी प्रकोष्ठका दिदीबहिनीहरू अनि प्यारेन्ट बडीका सदस्यहरूको उपस्थितिमा आजको यो सभा सम्पन्न भयो। र यो सभामा विभिन्न शाखाबाट बोङ खासमल शाखाका विभिन्न कम्सी, देउराली, टारीगाउँ, गैरीगाउँ शाखाका प्रतिनिधिहरू सँगसँगै म्युनिसिपालिटीका जम्मै वार्डका प्रतिनिधिहरूलाई लिएर यो सभा आजको सभा राखियो। र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अनि 35 नम्बर समष्टि, विशेष गरेर 35 नम्बर समष्टिले हामी आगामी दिनमा पार्टीलाई अझै हामी तल्लो तहसम्म पुगेर, तृणमूल तहसम्म पुगेर सङ्गठनले जनसाधारणलाई पार्टीको कार्यक्रमबारे अनि हाम्रो लक्ष्यबारे, हाम्रो उद्देश्यबारे सचेत र सजग गराउने अनि जुन प्रकारको जिटिएको कार्यक्रमहरू, विकासका कार्यक्रमहरू भइरहेको छ त्यसबारे पनि अवगत गराउने अनि अब चाहिँ हामी विकासभन्दा पनि धेर चाहिँ सङ्गठनका क्रियाकलापलाई हामी धेर महत्त्व दिनेछौँ र सङ्गठनमा कहाँ के कमी कमजोरीहरू भइरहेको छ, कहाँ कुन कुरा खट्किरहेको छ त्यस कुरालाई हामी प्रधानता दिएर काम गर्नेछौँ। र यसको साथसाथै हामी विशेष गरेर समष्टि स्तरमा अब डेभलपमेन्ट कमिटीहरू पनि हामी बनाउनेछौँ, त्यो सोच हामीले राखेका छौँ। र समष्टि स्तरमा डेभलपमेन्ट कमिटीमा हामी नारी मोर्चाका प्रतिनिधिहरू पनि राख्नेछौँ, युवा मोर्चाका प्रतिनिधिहरू पनि राख्नेछौँ अनि समष्टिका प्रतिनिधिहरू, प्यारेन्ट बडीका प्रतिनिधिहरूलाई पनि राखेर कमिटी बनाउनेछौँ। अनि उहाँहरूले सबै छानबिन गरिसकेर कुन कुरा जायज छ, कुन कुरा सबभन्दा पहिला गर्नु जरुरी छ, सबै कुरा अध्ययन मनन गरिसकेपछि हामी समष्टि कमिटीले सिफारिस गरेर चाहिँ हामी सम्बन्धित निकायमा अनि जिटिएमा हामी पठाउनेछौँ। हाम्रो बिओए सदस्यको मार्फतबाट, सञ्चवीर सुब्बा सरको मार्फतबाट हामी पठाउनेछौँ। र विशेष गरी हामी के चाहन्छौँ भनेदेखि पार्टीका कार्यकर्ताहरूले एउटा आफ्नो कर्तव्यलाई, आफ्नो निष्ठालाई बनाइराखेर एउटा दत्तचित्त भएर सङ्गठनप्रति प्रतिबद्ध भएर काम गरिदिनुहोस्।
काम गरेर जानुहोस्। आउने दिनमा अझै हामी सङ्गठनलाई अझै दह्रो बनाएर शाखा स्तरदेखि, प्रशाखा स्तरदेखि, समष्टि स्तरदेखि दह्रो बनाएर लानुपर्छ र यही सोच राखेर आजको सभा हामीले सम्पन्न गऱ्यौँ। र एकदमै नारी मोर्चाबाट पनि राम्रो सुझाव आज प्राप्त भएको छ, युवा मोर्चाका सदस्यहरूबाट पनि एकदमै राम्रो सुझाव प्राप्त भएको छ, प्यारेन्ट बडीबाट पनि राम्रो सुझाव प्राप्त भएको छ। यही सुझाव अनुरूप तपाईँहरूले पनि शाखा प्रशाखा स्तरमा पनि यही अनुसार काम गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र यो 35 नम्बर समष्टिमा जुन प्रकारको सभा भयो, म जिल्ला समितिको प्रवक्ताको हैसियतमा पनि म तपाईँहरूलाई अरू समष्टिहरूमा पनि यस प्रकारको चिन्तन सभाहरू, मन्थन सभाहरू, समीक्षा सभाहरू तपाईँहरूले पनि कालेबुङका जम्मै समष्टिहरूमा तपाईँहरूले आयोजना गरेर तपाईँहरूले सदस्यहरूको विचारलाई पनि बुझेर आगामी दिनमा सङ्गठनलाई अझै सशक्त र दह्रो सङ्गठन बनाइदिने म आह्वान गर्दछु। र हाम्रो जिटिएका अध्यक्ष र साथसाथै पार्टीका महासचिव अनित थापाज्यूले जुन एउटा सन्देश दिनुभएको छ, सङ्गठनलाई एउटा सशक्त र दह्रो सङ्गठन बनाउनुपर्छ, प्रभावकारी सङ्गठन बनाउनुपर्छ भन्ने दिशामा उहाँले काम गरिरहनु भएको छ, त्यही दिशामा तपाईँहरूले पनि काम गरिदिनुहोस् भनिकन म आग्रह गर्दछु।
निमन्त्रणा। महाकाल श्री शनिदेवको वार्षिक महोत्सव 2019। श्रद्धालु भक्तजन, विगत वर्ष झैँ यस वर्ष पनि महाकाल श्री शनिदेवको वार्षिक महोत्सव बडो हर्षोल्लास अनि भक्तिभाव साथमा सम्पन्न गर्ने अठोट गरेका छौँ। यस पावन अवसरमा सपरिवार उपस्थित भई शनिदेव महाराजको आशीर्वाद प्राप्त गर्नुहोस् भनी सादर निमन्त्रणा टक्राउँदछौँ। भगवान शनिदेवले तपाईँको सम्पूर्ण मनोकामना पूर्ण गरून्। कार्यक्रम 26 जुन बुधबार श्री शनि तेल महाअभिषेक, 27 जुन गुरुबार श्री शनि जयन्ती महापूजा, 28 जुन 2011 श्री शनि शान्ति महायज्ञ एवं नवग्रह हवन। शनि जापको लागि सम्पर्क नम्बर 8145677046 या 9593461194। स्टेट ब्याङ्कको पछाडि ठाकुरबाडी शनि मन्दिर, कालेबुङ। विनीत पण्डित नवीन शर्मा, शनि पुजारी।
पेदोङ जनता भवनमा पेदोङ वेलफेयर स्पोर्टिङ क्लबको आयोजनामा शनिबारदेखि आरम्भ भएको दोस्रो खण्ड स्तरीय अन्तर्विद्यालय खुल्ला ब्याडमिन्टन टुर्नामेन्ट आइतबार समाप्त भयो। पेदोङ वरिपरिका जम्मा 5वटा स्कुलका कम्तीमा 60वटा दलहरूले भाग लिएको उक्त प्रतियोगिताको चूडान्त खेल अन्तर्गत विभिन्न वर्गको फाइनलमा विजेता तथा उपविजेता हुने खेलाडीहरूलाई फाइनल खेल समारोहका मुख्य अतिथि बसन्त लामा अनि अन्य अतिथिको बाहुलीबाट ट्रफी साथै नगद पुरस्कार प्रदान गरिएको छ। फाइनल खेलका विजेताहरूमा गर्ल्स अन्डर 15 सिङ्गलका विजेता दीक्षा विश्वकर्मा बनेकी छिन् भने बोइज अन्डर 15 सिङ्गलका विजेता सुजल सुनाम बनेका छन्। यस्तै प्रकारले बोइज ओपन सिङ्गलका विजेता एलेन रोङकप बनेका छन् भने बोइज डबलका विजेता एलेन रोङकप अनि सुरेन सुब्बाको जोडी बनेको छ। यथाक्रमले मनिन गौतम र ईशा प्रधानको जोडी मिक्स डबलका विजेता बनेका छन् भने भेटरेन डबलको खिताब सौरभ स्टेपन ब्यानर्जी र प्रवीण लोहागुनको जोडीले जितेको छ। यसबाहेक आयोजक क्लबका सभापति एलियस लेप्चा र नरछिरिङ लेप्चाले आफ्ना दिवंगत माताको नाममा एउटा आकर्षक ट्रफीको व्यवस्था गरेका थिए, जुन ट्रफी टुर्नामेन्टका उत्कृष्ट उदीयमान खेलाडीलाई राइजिङ स्टारको उपाधिका साथ प्रदान गरिने प्रबन्ध मिलाइएको थियो। प्रतियोगितामा यसपालिको राइजिङ स्टारको रूपमा अभ्युदय सिंहलाई चयन गरी ट्रफीले सम्मान गरिएको छ। यसबाहेक पेदोङका एक वरिष्ठ नागरिक बुद्धिमान मोक्तानलाई पनि उनको सामाजिक योगदानको कदर गर्दै आयोजक क्लबबाट विशेष रूपले सम्वर्धना जनाइएको छ।
पर्सनल। खोलेर देखाइदिनुहोस्। गर्नेछ, त्यसपछि प्राइस डिस्ट्रिब्युसन हुनेछ। र यो सबै अब हाम्रो अम्पायरहरूलाई जिम्मा दिन चाहन्छु। कुरा हासिल गरेको छ। अनि यो कप चाहिँ तपाईँ टेक्निकल सुपरभाइजर हाम्रो बिचमा हुनुहुन्छ। दीक्षा हुनुहुनेछ, दीक्षाको चाहिँ उहाँले लगिदिनुहोस्। धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
आइतबार अबेर रातिसम्म भएको बेजोड फाइनल खेल समारोहमा पेदोङका सक्रिय समाजसेवी बसन्त लामा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा सिट छिरिङ लेप्चा, बुद्ध मोक्तान, बुद्धिमान मोक्तान, ग्रेस स्कुलबाट किरण राई, आशिष तामाङ, रबिन सुब्बा आदि सम्मानित अतिथिका रूपमा उपस्थित रहेका थिए। विशेष गरी स्कुले विद्यार्थी तथा युवाहरूलाई दुर्व्यसन अनि विसङ्गतिहरूदेखि जोगाएर खेलकुद जस्तो सुमार्गमा डोर्याउने उद्देश्यले क्लबद्वारा आयोजित यस टुर्नामेन्टमा भाग लिने स्कुलहरूमा Pedong Saint George Higher Secondary School, Pedong Saint Xavier's School, Kage उच्चतर माध्यमिक विद्यालय, अलगढा उच्चतर माध्यमिक विद्यालय अनि पेदोङको टेन्डर बर्ड स्कुल सामेल छन्। फाइनल खेल समारोह लगायत टुर्नामेन्ट आयोजनाको आवश्यकता साथै उद्देश्यबारे क्लबका अध्यक्ष एलियस लेप्चाले अधिक जानकारी दिएका छन्।
पेदोङ वेलफेयर स्पोर्टिङ क्लबद्वारा आयोजित 22 एन्ड 23 जुन 2019मा अन्तर्विद्यालय अनि ब्लक टु लेभल खुल्ला ब्याडमिन्टन प्रतियोगिताको आज समापन भएको छ र खुबै रोचक ढङ्गमा हामीले यो समापन गर्न सक्यौँ र सबैलाई हामी यस च्यानलमा धन्यवाद दिन चाहन्छौँ। विभिन्न स्कुलहरूले भाग लिए, Saint George, Saint Xavier, Tender Birds अनि विभिन्न क्लबहरूले भाग लिए अनि प्रशस्त मात्रामा खुल्ला हृदयले भाग लिए। हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई आशा लागेको छ जुन चाहिँ क्लबको उद्देश्य छ, यो क्लबले भविष्यमा चाहिँ ब्याडमिन्टनबाट पनि एक राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा एउटा खेलाडी जन्माउनेछ भन्ने हामीलाई आशा लागेको छ। यो हाम्रो पहल हो र यसमा तपाईँहरूको हामीलाई सहयोगको आवश्यक पर्दछ। र आज हाम्रो साँच्चै नै यो भन्नुपर्दाखेरि हामीले एउटा नसोचेको, हामीले सोचेका थिएनौँ यति असल ढङ्गमा, यति प्रभावपूर्ण ढङ्गमा हामीले ब्याडमिन्टन सम्पन्न गर्छौँ भन्ने हामीले सोचेका थिएनौँ। तर सबैको सहयोगमा, ईश्वरको सहयोगमा, विशेष ईश्वरको आशिषमा चाहिँ हामीले यो ब्याडमिन्टन टुर्नामेन्टलाई खुबै असलसँगले हामीले समापन गर्न सकेका छौँ। र हामीले आज एउटा उद्देश्य पनि बनाएका छौँ, 2020 सालको जब हामी यो टुर्नामेन्ट गर्छौँ पेदोङ वेलफेयर स्पोर्टिङ क्लबले, त्यो चाहिँ डिस्ट्रिक्ट लेभल हुनेछ। अनि साथसाथै हामीले यो कार्यक्रममा अझै आजको दिनमा हामीले घोषणा गरे अनुसार हामीले जति पनि यो 40 नम्बर समष्टि अन्तर्गत पर्ने जति पनि गाउँ बस्तीहरू छन्, जुन चाहिँ गाउँलाई चाहिँ हामी एउटा सर्वेक्षण समिति बनाएर प्लास्टिक फ्री जुन चाहिँ गाउँ हामी भेटाउनेछौँ, त्यो गाउँलाई चाहिँ हामी आउने दिनहरूमा यसरी नै कार्यक्रम राखेर त्यो गाउँको विशेषत व्यक्तिहरूलाई, त्यो क्लबलाई हामी सम्मान जनाउने हामीले ध्येय राखेका छौँ। र आजको यस कार्यक्रममा हाम्रो विशेष गरिकन जतिजना मुख्य अतिथि भाइ बसन्त लामा है आइदिनु भयो, टिएमसीको उहाँ ब्लक टूको प्रेसिडेन्ट हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो सम्बन्धित व्यक्तित्वहरू बुद्धिमान मोक्तान, वरिष्ठ नागरिकबाट आउनुभएका अनि विभिन्न स्कुलका आउनुभएका टिचर्स प्रतिनिधिहरू, सबै पार्टिसिपेन्ट्सहरूलाई म यो च्यानलमा धन्यवाद दिन चाहन्छु। अनि अर्को साल पनि तपाईँको यस्तै गरेको म आशा राख्दछु।
सुसन्स कराटे do एकाडेमीको आयोजनामा मङ्गलबार अलगढा स्थित एउटा निजी स्कुल सेन्ट मेरिज स्कुलमा निशुल्क आत्मरक्षा कराटे प्रशिक्षण सम्पन्न गरियो। विद्यालयको कक्षा 5 देखि 10औं कक्षासम्मका 180 जनाभन्दा बढी विद्यार्थीहरूलाई यस दिन परिआएको खण्डमा आफ्नो आत्मरक्षा कसरी गर्नुपर्ने त्यसबारे बुनियादी तालिम प्रदान गरियो। कराटे खेलबारे विद्यार्थीहरूमा रुचि जगाउन साथै पहाडमा लोकप्रिय बनाउनु उक्त तालिम कार्यक्रमको मुख्य उद्देश्य रहेको एकाडेमीका चिफ कोच सुसन थापाले जानकारी दिएका छन्।
यहाँ अलगढा स्थित सेन्ट मेरिज स्कुलमा सुसन्स कराटे एकाडेमीद्वारा free self defence karate training सम्पन्न गऱ्यौँ र यसमा क्लास 4 देखि लिएर क्लास 10 सम्मको लगभग 200 भन्दा अधिक नानीहरूले यसमा सहभागिता जनायो भने यसमा हामी सुसन्स कराटे एकाडेमीबाट हामीले एनुअली नै प्रत्येक स्कुलमा गएर कालिम्पोङमा मात्रै नभएर दार्जिलिङ हिल एरियाको जति पनि स्कुलहरू छ त्यसमा हामी निःशुल्क यो आत्मरक्षा शिविर सम्पन्न गर्छौँ र यसमा आज हामीले यहाँ सम्पन्न गऱ्यौँ र यहाँ पनि हामीले सफलतापूर्वक नै सम्पन्न गऱ्यौँ र हामी स्पेसली स्कुल पक्ष प्रिन्सिपल, भाइस प्रिन्सिपल र स्कुलका फ्याकल्टी मेम्बरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो स्कुलको एउटा सिलेबसमा पनि एउटा जुन चाहिँ रुटिनमा आज सेल्फ डिफेन्स क्लास हालिदिनु भयो, यसमा हामी एकाडेमीको तर्फबाट उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ।
जलपाइगुडी जिल्लाको राजगञ्जमा तृणमूल कर्मीहरूद्वारा गरिएको भुस पिटाइले गर्दा एकजना बीजेपी कार्यकर्ताको मृत्यु भएको घटनाले सनसनी फैलिएको छ। यस घटनाले गर्दा आक्रोशित बनेका बीजेपी कार्यकर्ताहरूले मङ्गलबार पोस्टमार्टमपछि शव घर नलगेर जलपाइगुडी कोतवाली थाना अघि राखेर व्यापक विरोध प्रदर्शन गरे। जलपाइगुडी जिल्लाका बीजेपी अध्यक्ष देवाशीष चक्रवर्तीले बताएअनुसार सोमबार जलपाइगुडी एसपी कार्यालय घेराउ कार्यक्रमपछि राति 45 वर्षीय भाजपा कार्यकर्ता मनमोहन दास घर फर्किरहेका थिए। यसै अवधि बाटोमा स्थानीय तृणमूल नेता मुशर्रफ हुसैनले आफ्ना दलबलका साथ अचानक उनीमाथि हमला गरेर बेसमारी कुटपिट गरेको बताइएको छ। चक्रवर्तीले अझ बताएअनुसार मनमोहन दासलाई टिएमसीका कार्यकर्ताहरूले भुइँमा लडाएर फर्काई फर्काई कुटेर भागेका थिए। पछिबाट छेउछाउका गाउँले मानिसहरूले पीडित मनमोहन दासलाई उठाएर जलपाइगुडीको एउटा निजी नर्सिङ होममा भर्ती गरेका थिए भने उपचारको अवधि उनको मृत्यु भएको छ। अर्कोतिर तृणमूल नेता मुशर्रफ हुसैनले यस घटनामा तृणमूल पार्टीको हात नरहेको दावी गरेका छन्। पुलिसले घटनामाथि छानबिन सुरु गरेको छ।
যতক্ষণ দোষীদের গ্রেপ্তার করা হচ্ছে না, বিজেপি আন্দোলন চলছেই চলবে। যতক্ষণ খুনিদের গ্রেপ্তার করা হচ্ছে না, ততক্ষণ আমাদের এই আন্দোলন চলছেই চলবে। পুলিশের বিরুদ্ধে আমাদের এই আন্দোলন চলছেই চলবে। পুলিশ তোমায় জানাই ধিক ধিক ধিক্কার। বন্দে মাতরম।
যে অভিযুক্ত ব্যক্তিরা রয়েছেন তারা সবাই রাজগঞ্জ থানায়। রাজগঞ্জ থানা বলছে যেহেতু ঘটনা ঘটেছে কোতোয়ালি থানায়, আপনারা কোতোয়ালি থানার সাথে যোগাযোগ করুন। আমরা রাজগঞ্জ থানায় আমাদের আর অভিযোগ আমরা দিয়েছি, আমরা সেই অভিযোগের কপি থানা বুঝি না। যে পুলিশ আধিকারিক তৃণমূলী গুন্ডাদের সঙ্গে নিয়ে আমাদের মনমোহন দাসকে খুন করেছে তাদের অবিলম্বে গ্রেপ্তার এবং দৃষ্টান্তমূলক শাস্তি আমরা দাবি করছি। আমরা এই দাবি নিয়ে কোতোয়ালি থানার সামনে আমাদের মনমোহনদার আর ডেড বডি নিয়ে আমরা অবস্থান বিক্ষোভ করছি। পুলিশ যতক্ষণ পর্যন্ত আর এই দোষী তৃণমূলী গুন্ডা এবং পুলিশ আধিকারিককে দৃষ্টান্তমূলক শাস্তির ব্যবস্থা না করেন ততক্ষণ পর্যন্ত আমরা আন্দোলন করব।
अर्कोतिर सिलगढी एनजेपी इलाकाको 35 नम्बर वार्डमा भाजपाको नयाँ पार्टी कार्यालयमा तोडफोडको घटनालाई केन्द्र गरी मङ्गलबार क्षेत्रमा भारी तनाव फैलिएको छ। खबर अनुसार मङ्गलबार यहाँ भाजपाको पार्टी कार्यालयको उद्घाटन गरिने कार्यक्रम थियो, तर कार्यालय उद्घाटन गरिनुभन्दा अघि नै तोडफोड गरिएको छ।
भाजपा कार्यकर्ताहरूले यसमा सिधासिधी तृणमूल पार्टीको हात रहेको आरोप लगाएका छन्। तृणमूल पार्टीको गुण्डा बाहिनीले नै उक्त पार्टी कार्यालय तोडफोड गरेको भाजपाको आरोप छ। यस घटनामा भाजपाका केही कार्यकर्ताहरू घाइते बनेका छन्। पछि एनजेपी थानाबाट पुलिस आएर मामिलामाथि छानबिन गर्न थालेको छ।
কি দিয়ে ভাঙছে এটা? কাদের এটা?
দুইটা কার্পেট নিয়ে গেছে গা।
এই বল একটু বলতো।
আমাদের আজকে উদ্বোধন ছিল পার্টি অফিস। আমাদের এনজেপিতে যাদের জায়গা আছে তারা দিয়েছে, তারপরে আমরা পার্টি অফিস উদ্বোধন করছি। উদ্বোধন করার পরে 4টার সময় সবার টাইম ছিল, একদম হট করে আমি 3:30টার সময় এখানে আসে বসে আছি। তারপরে দেখলাম বাইক দিয়ে সবাই হড়হড় করে আসছে, পার্টি অফিস ভাঙা শুরু করে দিয়েছে। প্রসেনজিৎ গ্রুপ ছিল, হ্যাঁ ওনার গ্রুপের লোক ছিল, উনি আসে, তারপরে এটা ভাঙাভাঙি শুরু করছে, আমরা তারপরে সাইড হয়ে গেছি।
প্রসেনজিৎ রায়।
আমার কথা একটাই আছে কি এখানে পার্টি তো যে কেউ কোনো পার্টি করতে পারে, যার মনে বল, আমাকে কিনে নিয়ে আসতে পারবেন না। আর এইটা দিয়ে ভাবে কই কি পার্টি ভালো হবে, পার্টি কোনোদিন ভালো হবে না, পার্টি আরও খারাপ হবে।
কাউকে মারধর করেছে?
মারধর আমি দেখি না, আমি তো চলে গেছি না, তখন আমি পার্টি অফিস ভাঙা শুরু করলো, আমি এখান থেকে চলে গেলাম। কি বললেন? এটা প্রসেনজিতের গ্রুপ ছিল, ওটা টিএমসি দলে, হ্যাঁ টিএমসি দলের লোক ছিল এখানে।
উনি কে, কোন দলের? টিএমসি। তৃণমূলের অভিযোগটা টিএমসি দিয়ে।
তো এখানে আমাদের পার্টি অফিসের উদ্বোধন ছিল আজকে। হ্যাঁ হ্যাঁ, তৃণমূলের লোকজন ভেঙেছে। আমার এইটা দিয়ে কি আবার কি এই না করে ঝান্ডা না লাগায় সব কিছু না করে, যদি মানুষ এখন সব কিছু বুঝে, মানুষকে কিছু বোঝানোর দরকার নেই, মানুষ এখন সব কিছু বুঝে কি আমাকে কেমনভাবে চলতে হবে, কে ভালো কে মন্দ সবাই জানে। এইটা কি আমার পার্টি অফিস করে দিলেই আমি ভোট পেয়ে যাব না পাবো, আর লোক দিয়েই পার্টি ভোট পেয়ে যাবো, এটা কিছু না।
আপনার নাম?
এখন মানুষকে সব রাস্তা দেখা আছে কোথায় কি করতে হয়।
আপনার কি মনে হচ্ছে যে তৃণমূলের হারের ফলের জন্য এই পরিস্থিতি?
এখন যা বুঝেন এটা তো আমি কিছু বলতে পারবো না, কিন্তু আমার কথা আছে আমি পার্টি অফিস ওনার পার্টি অফিস তো দখল করে করি নাই, আর না ওনার জায়গাতে করছি, এই পার্টি অফিস তো আমরা করতে পারি।
আচ্ছা, আপনার নাম? আপনার নাম?
আমার নাম গীতা চৌধুরী, আমি কর্মী হিসাবে আছি।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic. Bajaj Kalimpong Auto Works 9 Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI, Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Indian Dada, Kalimpong.
The world's favorite Indian.
Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.